The next performer we have is Manik Basnet, and he is doing poetry, obviously.
Good afternoon, everyone. म चाहिँ आज एउटा कविता भन्न गइरहेको छु। कविताको टाइटल रहेको छ तिमीलाई देख्दा। तिमीलाई देख्दा यस्तो लाग्छ, पुरानो स्मृतिको जमेको ढिक्का पन्यालो भएर बग्न थाल्छ। बादलका भुवाहरू आकाशमा फुस्कन थाल्छ। फुल फुल्न नपाई कोपिला भुइँमा झर्न थाल्छ। मोहभङ्ग भएका आँखाहरू निर्निमेष टोलाउन थाल्छ। एउटा भग्नावशेषको मनमा अरू भूकम्प थपिन थाल्छ। तिमीलाई देख्दा यस्तो लाग्छ। एउटा पुरानो चिहानबाट बिस्तारै शव उठ्न थाल्छ। एउटा भट्केको आत्मा यताउता भौतारिन थाल्छ। मरेको शरीर, मरेको मन, मरेको आत्मा, अतृप्त इच्छा, अतृप्त आकाङ्क्षा बिस्तारै भूत बनेर तर्साउन आउँछ। तिमीलाई देख्दा यस्तो लाग्छ। एउटा राप, एउटा ताप, एउटा पश्चाताप, एक थोपा आँसु आँखाबाट बग्न थाल्छ। पहाडबाट पहिरो खस्छ, भङ्गालहरू छुट्टिन थाल्छ। तिमीलाई देख्दा यस्तो लाग्छ। भत्केको जीवनको इतिहास चलमलाउन थाल्छ। रोई रोई बितेको रात स्मृतिमा छाउँछ। कुर्दा कुर्दा थाकेको आँखा कहन थाल्छ, तिमीलाई देख्दै नदेखेको भए हुन्थ्यो जस्तो लाग्छ। कहिल्यै नदेखेको भए हुन्थ्यो जस्तो लाग्छ। कहिल्यै नदेखेको भए हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद।